Good morning everyone. ल, अब सुरु गरौँ है। सो लास्ट क्लासमा चाहिँ हामीले हिजो बेलुकाको क्लासमा के के कुरा गरेका थियौँ त भन्दाखेरि चाहिँ लर्निङ इङ्ग्लिसको दुईवटा च्याप्टर्सहरूको बारेमा कुरा गरेका थियौँ। दुईवटा essay which is very very important, त्यसको बारेमा कुरा गरेका थियौँ है। सो चाहिँ एउटा चाहिँ हाम्रो Our Picture of the Universe भयो, अनि अर्को चाहिँ हामीले Very Short History of Computer Ethicsको बारेमा हिजो कुरा गरेका थियौँ हो। सो अब त्यो च्याप्टरबाट चाहिँ हाम्रो चाहिँ यो के अरे लर्निङ इङ्ग्लिसबाट अझै दुईवटा एसेजहरू बाँकी छ। सो दुईवटा एसेहरू पनि एकदमै इम्पोर्टेन्ट है। सो यसबाट पनि क्वेसन सोध्ने भनेको चाहिँ सेम हो। एउटा चाहिँ तपाईँहरूलाई प्यासेज सोधिदिन सक्छ, प्यासेज जुनबाट पनि पढ्न सक्छ। यो लर्निङ इङ्ग्लिसको चारवटाबाट मात्रै पढ्छ भन्ने हुँदैन है। सो प्यासेज चाहिँ हाम्रो चाहिँ पछि हामीले इम्प्रुभ your writing पढ्छौँ, इम्प्रुभ your राइटिङबाट पनि सोध्न सक्छ भन्ने कुरा चाहिँ दिमागमा राख्नु पर्यो। Okay, so Save Our Liver भनेको चाहिँ हाम्रो थर्ड एसे हो। यो चाहिँ हाम्रो हेल्थ एन्ड मेडिसिन भन्ने च्याप्टरमा चाहिँ पर्छ। ओके, सो त्यसको चाहिँ कुराहरू है। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो रिचार्ड सिजलरले लेखेको चाहिँ एसे हो। सो तपाईँहरूले चाहिँ राइटरको नाम पनि थाहा पाउनुपर्छ भनेर भनेको थिएँ मैले। सो रिचार्ड सिजलरले लेखेको एसे चाहिँ हेल्थ एन्ड मेडिसिनको बारेमा, के अरे सेभ our लिभरको बारेमा चाहिँ हामी कुरा गर्छौँ है। So this essay is all about alcohol, liver and recovery. So अल्कोहलले लिभरलाई कस्तो एफेक्ट गर्छ अनि त्यसपछि लिभरले चाहिँ कसरी आफूले आफूलाई रिकभर गर्छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ यो एसेमा पाउन सक्छौँ है। सो त्यो भएर this essay is very very important, ठिक छ। ओके, ल, सो सेभ our लिभरमा हामीले के कस्तो खालको के के छ त, यो चाहिँ ठ्याक्क बेसिक समरी भयो है। सो लिभर भनेको लार्जेस्ट ग्ल्यान्ड भयो, अनि लिभरले चाहिँ डिफ्रेन्ट काइन्ड अफ के भन्छ फङ्सन्सहरू चाहिँ पर्फर्म गर्छ। सो हाम्रो लागि liver is very very important organ है। सो लिभरले डिटक्सिफिकेसन गर्छ। सो हामीले त कति धेरै कुराहरू खाइरहेको हुन्छौँ है, त्यो कुराहरू चाहिँ कुनै कुनै टक्सिक पनि हुनसक्छ। सो डिटक्सिफिकेसन गर्ने काम चाहिँ हाम्रो लिभरले गर्दो रहेछ भन्ने कुरा बुझ्न पर्यो है। त्यसपछि चाहिँ यसले के गर्छ, बाइल जुसलाई म्यानुफ्याक्चर गर्छ, अनि फुड सब्सटेन्सलाई म्यानेज गर्छ, टक्सिनलाई म्यानेज गर्छ र ब्लड मेटेरियल्सहरूलाई चाहिँ म्यानेज गर्ने काम चाहिँ लिभरले गर्छ भन्ने कुरा बुझ्नु पर्यो है। सो चाहिँ यो एसेमा चाहिँ केलाई फोकस गरेको छ भन्दाखेरि चाहिँ अल्कोहललाई चाहिँ serious enemy of the liver भनेर भनेको छ। अल्कोहलको डिस्कभरी कसरी भयो अनि अल्कोहललाई चाहिँ कसरी लिभरलाई ड्यामेज गर्छ भन्ने कुराहरू चाहिँ यो एसेमा मेन्सन गरेको छ है। सो त्यसै भएर चाहिँ अल्कोहल चाहिँ स्टोमक र इन्टेस्टाइनबाट चाहिँ क्विकली अब्जर्भ हुन्छ भन्ने कुरालाई पनि यहाँनिर मेन्सन गरेको छ है। सो लिभरले चाहिँ के गर्छ, अक्सिडाइज गर्छ अल्कोहललाई, बट एकदमै स्मल क्वान्टिटी अफ अल्कोहल मात्र एकचोटिमा चाहिँ अब्जर्भ गर्न सक्छ भन्ने कुरा चाहिँ यहाँनिर लेखेको छ है। त्यसै गरी अल्कोहल, एक्सेस अल्कोहलले चाहिँ फ्याटी लिभर कज गर्छ, सिरोसिस कज गर्छ। So which is a very very important चाहिँ डिजिज है। इम्पोर्टेन्ट डिजिज किन भने भन्दाखेरि चाहिँ because this damage liver, लिभरलाई चाहिँ कम्प्लिट ड्यामेज कज गर्ने भएको कारणले गर्दाखेरि सिरोसिसको बारेमा हामीले पढ्नुपर्छ। अनि लिभर चाहिँ आफै रिजेनेरेट हुने अर्को के भन्छ अर्गन हो। सो अल्कोहल हामीले स्टप गऱ्यौँ भने चाहिँ इरिभर्सिबल ड्यामेजहरू पनि रिप्लेस हुनसक्छ है। त्यति कुरा चाहिँ यो चाहिँ एसेमा चाहिँ मेन्सन गरेको छ, ठिक छ। सो भन्न खोजेको के हो त भन्दाखेरि चाहिँ liver is limited but its capacity is unlimited. के भन्छ, liver is powerful but its capacity is limited हो। सो लिभर चाहिँ पावरफुल हुन्छ तर पनि त्यसको क्यापासिटीहरू चाहिँ लिमिटेड हुन्छ। त्यो भएर चाहिँ हामीले how can we take care of our liver भनेर चाहिँ यो एसेमा राखेको छ है। सो लिभरको स्ट्रक्चर र इम्पोर्टेन्सको बारेमा यसैमै भनेको छ। सो के भनेको छ भन्दाखेरि चाहिँ लिभर चाहिँ one of the largest gland of the body भयो। ग्ल्यान्ड भनेको चाहिँ जसले चाहिँ हाम्रो डिफ्रेन्ट काइन्ड अफ जुसेसहरू प्रड्युस गर्छ। सो त्यसमा चाहिँ लिभर भनेको चाहिँ एउटा लार्जेस्ट ग्ल्यान्ड भयो। सो यसले चाहिँ 3 to 4 pound weight गर्छ है। अनि यसमा चाहिँ हाम्रो दुईवटा ठुलो लोब हुन्छ, दुईवटा लार्जर लोब हुन्छ भने दुईवटा स्मलर लोबहरू हुन्छ है। अनि यसले चाहिँ मेटाबोलिक फङ्सन्स र डाइजेस्टिभ फङ्सन्स गर्छ। सो हाम्रो बडीमा चाहिँ मेटाबोलिक र डाइजेस्टिभ फङ्सन्स गर्न लिभरको एकदम इम्पोर्टेन्ट रोल हुन्छ। अनि this is very very essential for survival हो। अनि लिभर ड्यामेज भयो भने चाहिँ त्यसले होल बडीलाई चाहिँ एफेक्ट गर्छ।
हो, किनभने लिभरले त डिटक्सिफाई गर्छ, मेटाबोलिक एक्टिभिटिज कन्डक्ट गर्छ भनेर भन्यो नि त। अब त्यही मेटाबोलिक एक्टिभिटिज कन्डक्ट गर्ने, डिटक्सिफाई गर्ने लिभर ड्यामेज भयो भने त यसले त होल बडीलाई असर गर्ने भयो है। सो यो चाहिँ हाम्रो लिभरको बारेमा भनेको छ है। सो लिभरको मेन फङ्सन्सहरू के के हो त? सो तपाईँलाई you might be asked to write what are the function of liver as mentioned in the text save your liver भनेर सोधिन्छ कि। सो लिभरको फङ्सन्स के के दिएको छ त भन्दाखेरि चाहिँ एउटा manufacture, secrete bile juice, which is very very important digestive enzyme. So त्यसलाई चाहिँ म्यानुफ्याक्चर गर्ने र सेक्रेट गर्ने काम गर्छ। त्यसै गरी डाइजेस्टिभ फुड सब्सटेन्सहरूलाई चाहिँ के गर्छ त भन्दा फुड सब्सटेन्सहरूलाई चाहिँ डाइजेस्ट गर्न हेल्प गर्छ है। अनि इनर्जीलाई स्टोर र रिलिज गर्छ, अनि कार्बोहाइड्रेट, फ्याट्स र प्रोटिनलाई प्रोसेस गर्छ है। अनि त्यसपछि चाहिँ यो थाहा पाउनु पर्यो। अनि न्युट्रलाइज र स्टोर हार्मफुल केमिकल्स, हार्मफुल केमिकल्सहरूलाई चाहिँ न्युट्रलाइज गरेर स्टोर गर्ने काम गर्छ। त्यसै गरी recycle old blood cell and support blood chemistry है। ओल्ड ब्लड सेललाई रिसाइकल गर्नको लागि ब्लड केमिस्ट्रीलाई सपोर्ट गर्ने काम पनि हाम्रो लिभरले गर्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। So main functions of liver यो है। त्यसपछि चाहिँ अनि अल्कोहलको बारेमा भनेको छ, ठिक छ। सो अल्कोहलहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ alcohol is one of the liver deadliest enemy. So अल्कोहलले चाहिँ लिभरलाई एकदमै ड्यामेज गर्छ भनेर यो यसमा मेन्सन गरेको छ है। किन भन्दाखेरि चाहिँ बडीले चाहिँ अल्कोहललाई चाहिँ भेरी ऱ्यापिडली अब्जर्भ गर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ लिभरमा चाहिँ फ्याटहरू स्टोर हुन्छ, अनि जसले चाहिँ लिभरको के भन्छ साइज बढाइदिन्छ, जुन कन्डिसनलाई हामीले सिरोसिस भनेर भन्छ। ओके, सो यो चाहिँ इन्टेस्टाइनबाट अब्जर्भ हुन्छ, it is absorb from the intestine. Alcohol चाहिँ हाम्रो इन्टेस्टाइनबाट नै अब्जर्भ हुन्छ, अनि it is also absorb directly from the stomach, स्टोमकमा पनि अब्जर्भ हुन्छ है। अनि it may enter lungs र रेक्टम इन स्पेसल केस। एकदमै ओभर कन्ज्युम्सन भयो भने चाहिँ अल्कोहलहरू चाहिँ लङ्स र रेक्टममा पनि जान्छ भन्ने कुरा बुझ्नु पऱ्यो। अनि खाइसकेपछि चाहिँ once you consume alcohol, body carry alcohol to the liver. So बडीले चाहिँ सबैमा डाइजेसन हुँदै हुँदै जान्छ, स्टोमकमा, इन्टेस्टाइनमा, इन्टेस्टाइनको तलपट्टि रिजनमा लिभर प्रेजेन्ट हुन्छ, अनि लिभरमा चाहिँ अल्कोहल पुग्छ भनेर चाहिँ थाहा पाउनु पऱ्यो है। सो अल्कोहलले लिभरले चाहिँ त्यो अल्कोहल अक्सिडाइज गर्छ युजिङ अल्कोहल डिहाइड्रोनेज। सो अलिकति अल्कोहल चाहिँ हाम्रो लिभरले लिन सक्छ कि, सो लिभरले अक्सिडाइज गर्छ, अनि अक्सिडाइज गरिसकेपछि त्यो अक्सिडाइजेसन प्रोसेसले चाहिँ अल्कोहललाई एनर्जीमा कन्भर्ट गर्छ है। तर चाहिँ एकदमै स्ट्रङ लिभरले, अब अल्कोहलले लिभरलाई एनर्जीमा कन्जर्भ गर्ने भए त किन चाहिँ अल्कोहलले लिभरलाई ड्यामेज गर्छ त? जुन चाहिँ एकदमै कमन स्टेटमेन्ट हो, हामीले चाहिँ जान रक्सी चुरोट खानु हुँदैन, त्यसले लिभरलाई फोक्सोमा असर पार्छ, लिभरलाई ड्यामेज गर्छ भन्ने कुरा सुन्नुभएको छ नि, हो the exact same thing. तर लिभरले चाहिँ के गर्न सक्छ त, अल्कोहललाई एनर्जीमा पनि कन्भर्ट गर्न सक्छ, तर एकदमै स्मल अमाउन्ट मात्र कन्जर्भ गर्न सक्छ है। स्ट्रङ लिभर, एकदमै स्ट्रङ लिभरले पनि small amount at a times, एउटा टाइममा चाहिँ स्मल अमाउन्ट अफ अल्कोहल मात्र त्यसले चाहिँ के गर्न सक्ने भयो त, कन्ज्युम गर्न सक्ने भयो है। अनि त्यसपछि त्यो हाम्रो लिभरले त डिटक्सिफाई गर्यो, डिटक्सिफाई गरिसकेपछि चाहिँ त्यो लागेन होइन। अनि त्यसपछि तर चाहिँ फेरि त्यो रिमेनिङ अल्कोहलहरू हामीले त कन्टिन्युसली अल्कोहल कन्ज्युम गरिरहेछौँ भने त्यो रिमेनिङ अल्कोहलहरू चाहिँ ब्लड स्ट्रिममा सर्कुलेट हुन्छ, अनि ब्लड स्ट्रिममा सर्कुलेट भइसकेपछि चाहिँ त्यो अल्कोहल खाने मान्छेलाई चाहिँ झ्याप भएको जस्तो फिल हुन्छ है। अनि सम अल्कोहल चाहिँ एक्सेल थ्रु लङ्स, लङ्सबाट पनि केही अल्कोहल चाहिँ एक्सेल आउट हुन्छ। त्यो भएको कारणले गर्दाखेरि रक्सी खाएको मान्छेको सास गनाउँछ है। सो सबै कुरा चाहिँ यो एसेमा मेन्सन गरेको छ। त्यसरी चाहिँ अल्कोहलले चाहिँ ब्रेनलाई एफेक्ट गर्छ अनि त्यसको इनर्भेसनलाई टेम्पोररीली रिड्युस गरिदिँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। सो यो भयो। सो अल्कोहलको चाहिँ कस्तो एफेक्ट रहेछ, कसरी चाहिँ अल्कोहलले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि चाहिँ युटिलाइजेसन गर्दो रहेछ, लिभरले अल्कोहललाई युटिलाइजेसन गर्दो रहेछ, अनि त्यसपछि लिमिट चाहिँ के रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। सो टेक्स्टमा चाहिँ अर्को एउटा कुरा के हो भन्दाखेरि चाहिँ अल्कोहलहरू चाहिँ कसरी चाहिँ फर्मड भयो भनेर चाहिँ पनि भनेको छ है। सो अल्कोहलहरू कसरी आयो त? सो त धेरै पहिला लेखेको एसे हो नि त। सो अल्कोहल चाहिँ कसरी इन्ट्रोड्युस भयो त ह्युमन सोसाइटीमा भन्दाखेरि चाहिँ फर्मेन्टेड हनी, सो हनी बिग्रेको हनी चाहिँ कसैले खायो होइन। सो बिग्रेको हनी, जब बिग्रेको कुराबाट अल्कोहल बन्छ नि त, अनि त्यो खाँदाखेरि चाहिँ एउटा प्लेजर उसलाई चाहिँ फिल भयो, कस्तो आनन्द आयो, झ्याप जस्तो भयो है। सो रक्सी खानेहरूले झ्याप भएपछि आनन्द आउँछ भनेर भन्छ नि त। अनि त्यसरी चाहिँ त्यो बिग्रेको हनी कन्ज्युम भइसकेपछि चाहिँ हाम्रो सोसाइटीमा चाहिँ अल्कोहल चाहिँ एबन्डेन्ट भयो है, अल्कोहल चाहिँ मान्छेले खान थाल्यो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। सो तपाईँले चाहिँ क्वेसन्सहरूमा लेख्दाखेरि चाहिँ यो कुरा पनि लेख्न सक्नुहुन्छ, how does alcohol begin भन्दाखेरि चाहिँ फर्मेन्टेड हनी खायो, अनि त्यो खाँदाखेरि चाहिँ उनीहरूलाई एकदमै मजा फिल भयो कि झ्याप भएको जस्तो लागेको जस्तो फिल भयो, अनि पछि चाहिँ मान्छेले त्यसलाई चाहिँ प्रिपेयर गरेर खान थाल्यो भने यसरी चाहिँ अल्कोहल कन्ज्युम्सन चाहिँ के भयो त भन्दाखेरि चाहिँ क्यारिड आउट भयो भनेर चाहिँ बुझ्नु पर्यो। अनि अल्कोहल चाहिँ के भन्छ चाहिँ इन्ट्रोड्युस भइसकेपछि चाहिँ जुन फङ्सन्समा पनि अल्कोहलहरू चल्न थाल्यो है। सो अब हाम्रो सोसाइटीमा चाहिँ कुनै इभेन्ट भयो भने, फ्यामिलीमा इभेन्ट भयो भने, फेस्टिभल इभेन्ट भयो भने चाहिँ मान्छेहरूले अल्कोहल कन्ज्युम्सन गर्न थाल्यो। थोरै अमाउन्टमा चाहिँ हाम्रो लिभरले कन्ज्युम गरिदिन्थ्यो, तर धेरै अमाउन्टमा खाएको भएर चाहिँ त्यसले चाहिँ लिभरलाई चाहिँ सिरोसिस कज गर्यो भन्ने कुरा पनि बुझ्न पर्यो है। त्यसरी चाहिँ अल्कोहल कसरी चाहिँ कन्ज्युम भयो भन्ने कुरालाई पनि यहाँ मेन्सन गरिरहेछ, त्यो कुरा पनि थाहा पाउनु पर्यो है। अनि तपाईँलाई चाहिँ important functions of the liver as mention in the text भनेर भन्यो भने चाहिँ यही कुराहरू चाहिँ लेख्नु पर्यो है। सो त्यो चाहिँ सोध्छ है। सो अहिले म क्वेसन्स पनि देखाउँछु, so you have to remember this. त्यसपछि लिभर ड्यामेज कसरी हुन्छ भन्ने कुरालाई मेन्सन गरेको छ है। सो अल्कोहल चाहिँ पोइजनस हुन्छ लिभर सेललाई भनेर मेन्सन गरेको छ। एक्सेस अल्कोहलले के गर्ने भयो त? फ्याटलाई चाहिँ एक्युमुलेट गर्ने भयो लिभरमा। अनि फ्याट एक्युमुलेट, मैले अघि भने, फ्याट एक्युमुलेट भएपछि लिभरहरू इन्लार्ज हुने भयो, येल्लो कलरको हुने भयो, फ्याटी हुने भयो है। अनि त्यसपछि चाहिँ continuous injury cause inflammation and scarring. So त्यो चाहिँ कन्टिन्युसली इन्जरी भयो भने चाहिँ त्यसले चाहिँ इन्फ्लामेसन कज गर्ने भयो। अनि सिरोसिसले चाहिँ लिभरलाई एकदमै हार्ड र नबी बनाउने भयो है। अनि हाम्रो त्यसपछि चाहिँ सिम्टम्सहरू के आउँछ भन्दाखेरि चाहिँ जन्डिस हुन्छ, अनि फ्लुइड कलेक्सन्स हुन्छ, पोर क्लटिङ हुन्छ है। So liver is very important. So लिभरले हाम्रो बडीमा भएको फुड सब्सटेन्सहरूलाई डिटक्सिफाई गर्ने काम गर्छ नि त। तर जब चाहिँ हाम्रो चाहिँ लिभरै ड्यामेज हुन्छ तर तब कुनै पनि फुड डिटक्सिफाई हुन सकेन, अनि त्यसले चाहिँ जन्डिस कज गर्ने भयो, स्किनमा येल्लो प्याचेसहरू देखिने भयो, फ्लुइड कलेक्सन हुने भयो, पोर ब्लड क्लटिङ हुने भयो। यसले चाहिँ के गर्ने भयो त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ ओभरअल हेल्थलाई चाहिँ ड्यामेज गर्ने भयो है। त्यही भएर चाहिँ अल्कोहल रेगुलरली कन्ज्युम गर्ने मान्छेहरूको लिभर एकदमै विक भइसकेको हुन्छ, सिरोसिस भइसकेको हुन्छ, अनि तिनीहरू चाहिँ एकदमै छिटो डेथ हुन्छ नि। सो त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो है। त्यसपछि रिकभरी। अब रिकभरी कसरी गर्छ त? लिभरको आफ्नै रिकभरी मेकानिजम हुन्छ कि सर्टेन अमाउन्ट चाहिँ रिकभरी गर्न सक्छ, तर not a complete whole amount है। So damage differ according to individual susceptibility. So इन्डिभिजुअलको चाहिँ उनीहरूको हेल्थ कन्डिसनको आधारमा चाहिँ हाम्रो चाहिँ लिभरले आफ्नो ड्यामेज रिपेयर गर्छ है। So nutrition and duration of drinking are important. So proper nutrient खायौँ भने, प्रपर वाटर ड्रिङ्क गऱ्यौँ भने चाहिँ रिकभरी हुनको लागि चाहिँ सजिलो हुन्छ है। अनि सबै अल्कोहलले चाहिँ सिरोसिस डेभलप गर्दैन। So liver have remarkable regenerative power. So liver चाहिँ रिजेनेरेट हुन्छ है। सो कति धेरै केसेसहरू पनि छ के भन्दाखेरि चाहिँ लिभरलाई चाहिँ ट्रान्सप्लान्ट गरेको है। सो लिभरको चाहिँ एउटा मात्र पार्ट काटेर हालिदियो भने पनि त्यो चाहिँ पुरा फङ्सनल लिभर हुनसक्छ है। सो लिभरमा रिजेनेरेटिभ पावर छ भन्ने कुरा बुझ्न पर्यो। अनि stopping alcohol can remove fat and improve their condition. So रक्सी खान छोड्नु भयो भने ओभर टाइम बिस्तारै हाम्रो चाहिँ लिभरहरू चाहिँ मेन्टेन हुँदै जान्छ भन्ने कुरा पनि बुझ्न पर्यो है। सो डिस्ट्रक्सन कम्प्लिट भएन भने मात्र रिकभरी हुन्छ। सो अब कहिलेकाहीँ मात्र रक्सी खान्छ कसै कसैले रमाइलोमा होइन, अनि त्यसपछि चाहिँ त्यो भयो भने चाहिँ अब एकचोटि एक दिन खाने अनि एक हप्ता नखाने, त्यस्तो भयो भने पनि सिरोसिस हुने चान्स एकदमै कम हुन्छ। किनभने अलिकति ड्यामेज भयो भने पनि त्यो लिभरले त आफैले रिकभर गर्दै जान्छ नि त। तर अब कन्टिन्युसली अल्कोहल कन्ज्युम्सन गर्नुहुन्छ भने चाहिँ that would be very hard for the recovery है। त्यो कुरा चाहिँ बुझ्न पर्यो। लिभरले आफै रिकभरी मेन्टेन गर्न सक्दो रहेछ भनेर चाहिँ थाहा पाउनु पर्यो हो। त्यसपछि यो भयो, यति कुराहरू चाहिँ हाम्रो चाहिँ सेभ our liver भन्नेमा चाहिँ दिएको छ त्यो बाइल जुसको बारेमा कुरा गरेछ, which is digestive fluid produced by the liver. So alcohol dehydrogenase गर्छ, enzyme that metabolize alcohol। अनि अक्सिडेसनको कुरा गरेछ। अक्सिडेसन गरेर चाहिँ लिभरले चाहिँ अल्कोहललाई बाट चाहिँ एनर्जी जेनेरेट गर्छ। अनि त्यसपछि फ्याटी लिभरको कुरा गरेको छ, excessive fat store in liver cell। सिरोसिसको कुरा गरेको छ, which is the damage to the liver cell है। जन्डिसको कुरा गरेको छ, रिजेनेरेसन, ल्यानिएसी। सो सिरोसिसलाई डिस्क्राइब गर्ने पर्सनलाई चाहिँ हामीले चाहिँ ल्यानिएसी भन्दो रहेछ। सो यो कुरा चाहिँ ठ्याक्क मेन जिस्ट अथवा मेन टपिक टु रिमेम्बर हो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है। अब यसबाट त्यो क्वेसन्सहरू कस्तो कस्तो सोधाएको छ त? ठ्याक्क मेन जिस्ट भनेको यति कुरा चाहिँ तपाईँले याद गर्नु पऱ्यो है। सो चाहिँ the human body is perfectly suited for the ingestion of alcohol. Explain how the body utilize alcohol. So यो क्वेसन सोध्छ है। यो 2071मा सोधेको क्वेसन हो फर the 5 marks. So यसमा तपाईँले के लेख्नुपर्छ भन्दाखेरि चाहिँ सिजलरले, जुन हाम्रो राइटर छ नि, सिजलरले चाहिँ बडीले अल्कोहल ऱ्यापिडली अब्जर्ब गर्छ भन्ने कुरा भनेको छ भनेर फर्स्टमा लेख्नु पर्यो। अनि त्यसपछि के भनेको थिएँ मैले भन्दाखेरि चाहिँ अब चाहिँ अल्कोहल चाहिँ इन्टेस्टाइनबाट अब्जर्ब हुन्छ, स्टोमकबाट पनि अब्जर्ब हुन्छ भनेर भनेको थिएँ, लङ्समा पनि जान्छ भनेर भनेको थिएँ। त्यसपछि चाहिँ हाम्रो बडीले चाहिँ अल्कोहललाई लिभरमा पुऱ्याउँछ, लिभरले अल्कोहल डिहाइड्रोजिनेज अक्सिडाइज गर्छ, अनि only a drop at a time. So liver can handle only a drop at a time. एउटा टाइममा कति खाने भन्ने चाहिँ सर्टेन फिक्स हुन्छ कि। सो चाहिँ अलिकति चाहिँ एजुकेटेड मान्छेले, अलिकति यो फङ्सन्स बुझेको मान्छेले चाहिँ अब जसलाई अल्कोहल खाइराख्नुपर्छ। सो मैले पनि एउटा सेन्सेलाई भेटेको थिएँ होइन। So he is an alcoholic। अनि चाहिँ ठ्याक्क 2-2 घन्टामा चाहिँ 10-10 ml alcohol खाने कि। सो चियामा खाने, पानीमा खाने। सो यसरी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लिभरले चाहिँ कन्टिन्युसली त्यसलाई चाहिँ प्रोसेस गर्न पाउँछ। अनि he was 86 years old है। सो 86 इयर्सको मान्छेले चाहिँ प्रत्येक 2-2 घन्टामा चाहिँ 10-10 ml alcohol खाइरहेछ अनि he is very healthy. So त्यसरी चाहिँ हामीले चाहिँ लिभरको चाहिँ मेकानिजम बुझेर चाहिँ लिभरको अल्कोहल कन्ज्युम गऱ्यौँ भने चाहिँ that would be very very helpful भन्ने कुरा है। अनि रिमेनिङ अल्कोहलहरू चाहिँ ब्लडमा सर्कुलेट हुन्छ, अनि त्यसले चाहिँ ब्रेनलाई पनि एफेक्ट गर्छ। Easy absorption does not mean alcohol is safe है। इजी अब्जर्प्सन गर्दाखेरि पनि अल्कोहल सेफ हुन्छ भन्ने कुरा चाहिँ हुँदैन भनेर लेख्न। This is how you should answer for the human body is perfectly situated for the ingestion of alcohol. यो चाहिँ सिजलरको क्लेमबाट चाहिँ कसरी चाहिँ अल्कोहल हुन्छ, कसरी लिभरमा पुग्छ, लिभरले कसरी डिटक्सिफाई गर्छ भन्ने कुरा चाहिँ लेख्न पर्यो है। सो यो टेक्स्टको आधारमा यसरी लेख्नुपर्छ भनेर भने अब यसलाई बढाइ चढाइ लेख्ने काम चाहिँ तपाईँहरूको हो है। त्यसपछि अर्को भनेको five sentence that alcohol ingestion, absorption and liver oxidation and blood stream circulations. So यो चाहिँ ल्याङ्ग्वेजमा पर्छ, यो चाहिँ हाम्रो चाहिँ लेख्ने है। सो चाहिँ अल्कोहल इन्जेक्सनको बारेमा लेख्ने, अब्जर्प्सनको बारेमा लेख्ने। सो अल्कोहल इन्जेक्सनको बारेमा मतलब अब त्यो चाहिँ एउटा कोहरेन्ट प्याराग्राफमा पनि पर्छ, पछि हामीले ग्रामरमा पनि कुरा गर्छौँ। So you will be given certain lines, अनि त्यो लाइन्सलाई चाहिँ एउटा कोहरेन्ट प्याराग्राफको रूपमा चाहिँ अरेन्ज गर भनेर भन्छ। त्यो चाहिँ एसेबाट पनि दिन सक्छ। सो त्यो बेलामा चाहिँ तपाईँले लेख्नु पऱ्यो कुन कुन अर्डर गर भनेर नि भनेको छ नि त यहाँ। सो पहिला हामीले अल्कोहल इन्जेक्सनको सेन्टेन्सलाई लेख्ने, त्यसपछि अब्जर्प्सनको सेन्टेन्सलाई लेख्ने, लिभर अक्सिडाइज भएको सेन्टेन्सलाई लेख्ने, यसरी काम गर्न सक्नुहुन्छ है। अनि त्यसपछि अर्को क्वेसन छ, यो 7.5 मार्क्समा पनि सोधेको छ, 75 मार्क्समा पनि सोधेको छ है। So how excessive alcohol damage the liver and leads to cirrhosis. So अल्कोहलले कसरी ड्यामेज गर्छ भनेर सोध्यो भने पनि तपाईँले चाहिँ अघिको रिकभरीवाला स्लाइडको हेर्न सक्नुहुन्छ। अल्कोहल हाम्रो लिभर सेललाई पोइजनस हुन्छ। सो रिपिटेड ड्रिङ्किङले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ फ्याटलाई एक्युमुलेट गर्छ, लिभरहरू इन्लार्ज हुन्छ, यल्लो हुन्छ, फ्याटी हुन्छ। लङ टर्म एनर्जीले इन्फ्लामेसन्स र स्कार टिस्यु कज गर्छ। सिरोसिसले चाहिँ लिभरलाई यल्लो, हार्ड र नबी बनाउँछ है। अनि लिभर फेल भयो भने चाहिँ हाम्रो बाइल जुसहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फर्मेसन हुँदैन, ब्लड क्लटिङ हुँदैन, केमिस्ट्री मेन्टेन हुँदैन भन्ने कुरा बुझ्न पर्यो। अनि स्टिफिङ अल्कोहलले चाहिँ फ्याटलाई डिसपियर गर्छ। अनि recovery is possible only before reversible destruction. So reversible destruction भइसकेपछि चाहिँ हाम्रो चाहिँ रिकभरी पोसिबल हुँदैन। सो रिकभरी पोसिबल चाहिँ एकदम ड्यामेज हुनुभन्दा अगाडि नै गर्नुपर्छ भन्ने कुरालाई चाहिँ मेन्सन गर्नु पऱ्यो है। सो अल्कोहल फ्याटी लिभरमा जान्छ, सिरोसिस कज गर्छ र चाहिँ रिजेनेरेसन हुन्छ भन्ने कुरालाई चाहिँ सम्झिनु पऱ्यो है। त्यसपछि regenerative power of the cell भनेको पनि सेम त्यही भइहाल्यो है। So regenerative power of the सेलमा पनि त्यही कुरा गर्नु पऱ्यो है। सो चाहिँ हाम्रो चाहिँ लिभर्सहरू कसरी रिजेनेरेट हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यही हो है। सो फ्याटी एसिड लिभरमा डिपोजिट भए पनि with time, with proper nutrient and drinking water, so water र न्युट्रियन्टहरू ड्रिङ्क गरिसकेपछि चाहिँ लिभरहरू चाहिँ रिजेनेरेट हुन सक्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। सो के के थाहा पाउनु पर्यो? Liver is the largest gland. यसले बाइल जुस म्यानुफ्याक्चर गर्छ, अल्कोहल ऱ्यापिडली अब्जर्ब गर्छ, small amount of alcohol process गर्छ र लिभर चाहिँ रिजेनेरेट हुन सक्छ भनेर चाहिँ तपाईँहरूले सेभ your liver च्याप्टरमा चाहिँ लेख्नु पर्यो है। अनि चाहिँ अब मान्छेहरू जुन रिजनमा बस्छ, त्यो रिजनमा चाहिँ लिभरको चाहिँ फरक फरक खालको असर पनि हुनसक्छ। जेनरली कोल्ड रिजनमा बस्ने मान्छेहरूलाई चाहिँ लिभर अल्कोहलले त्यति धेरै असर गर्दैन, तर चाहिँ हट रिजनमा बस्नेलाई चाहिँ असर गरिहाल्छ भन्ने कुरा चाहिँ है। त्यो कुराहरू चाहिँ देख्छ, के भन्छ, तपाईँहरूले एक्जाममा सोध्छ। अनि अर्को क्वेसन भनेको चाहिँ एउटा यहाँनिर मिस भएको क्वेसन के हो भन्दाखेरि चाहिँ how did man romance with alcohol begin है, त्यो क्वेसन सोध्छ। सो how romance with के अरे man begin to romance with alcohol भन्यो भने चाहिँ तपाईँले के लेख्नु पऱ्यो त भन्दाखेरि चाहिँ त्यही हो। सो मान्छेले फर्स्टमा अल्कोहलको टेस्ट चाहिँ फर्मेन्टेड हनीबाट गर्यो। सो फर्मेन्टेड हनी कन्ज्युम गर्दाखेरि चाहिँ उनीहरूलाई एकदमै सेन्स अफ प्लेजर फिल भयो। अनि त्यसपछि उनीहरूले चाहिँ पछि चाहिँ त्यो चाहिँ के गर्यो त, कल्टिभेट गरेर चाहिँ खान थाले भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो है। सो चाहिँ अनि त्यसपछि चाहिँ मान्छेले चाहिँ एभ्री फङ्सनमा, एभ्री इभेन्टमा, एभ्री फ्यामिली, के भन्छ, फेस्टिभल्सहरूमा चाहिँ अल्कोहल कन्ज्युम गर्न थाल्यो भन्ने कुरा चाहिँ लेख्नु पऱ्यो है। अनि म्यान रोमान्स विथ अल्कोहलमा नि अल्कोहल लिभरले अल्कोहल चाहिँ बडीमा यो ठाउँमा पुग्छ, लिभरमा यसरी पुग्छ। अनि लिभरमा पुगिसकेपछि चाहिँ त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ डिटक्सिफाई गर्न सक्छ भन्ने कुराहरू पनि त्यो क्वेसनमा चाहिँ एड गर्न सक्नुहुन्छ है। सो क्वेसन चाहिँ के रहेछ भन्दाखेरि चाहिँ how did man's romance with alcohol begin? So this is the very very common question which you will see in your textbook है। त्यो ओल्ड is गोल्डमा चाहिँ देख्न सक्नुहुन्छ, रोमान्स विथ अल्कोहल बिगेन है। सो यो क्वेसन सोध्न सक्छ, ठिक छ। अनि त्यसपछि चाहिँ after effect of consuming alcohol भनेर पनि सोधिन सक्छ। सो त्यो बेलामा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अल्कोहल खाइसकेपछि कस्तो हुन्छ त? सो चाहिँ अब एकदम स्मल अमाउन्ट अफ कन्ज्युम गर्यो भने चाहिँ केही पनि हुँदैन, तर heavy amount of liver consumption भयो भने चाहिँ के हुँदो रहेछ त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ फ्याटिग हुँदो रहेछ, बडीमा टायर्डनेस, ओबेसिटी हुँदो रहेछ, विकनेस हुँदो रहेछ, भोक लाग्दैन रहेछ होइन। अनि त्यसपछि ब्लड सुगरहरूमा, के भन्छ, ब्लड सुगरहरू पनि मेन्टेन हुँदैन, लिभर प्रब्लम कज गर्दो रहेछ भन्ने कुराहरू चाहिँ लेख्न सक्नुहुन्छ है। सो त्यो भयो। This is about the save your liver topic है। सेभ your लिभरमा यति कुराहरू तपाईँले याद गर्नु पर्यो। लिभरको फङ्सन के रहेछ, लिभरले कसरी अल्कोहललाई डिटक्सिफाई गर्दो रहेछ भन्ने कुरा is very very important which you need to remember हो। त्यसपछि हामी अर्को एसेको कुरा गरौँ। So this is the last essay for चाहिँ लर्निङ इङ्ग्लिस। लर्निङ इङ्ग्लिसको लागि चाहिँ this one is the last essay. त्यसमा चाहिँ हामीले वाटर the elixir of लाइफको बारेमा कुरा गर्छौँ है। यो चाहिँ इन्भाइरोमेन्ट अन्तर्गत पर्छ। यो चाहिँ हाम्रो सिभी रमनद्वारा लिखित एसे हो है। त्यसमा चाहिँ वाटर, सोइल, लाइफ र डेभलपमेन्टको बारेमा चाहिँ कुरा गरेको छ भन्ने कुरा बुझ्नु पर्यो। ओके, ल यो भयो है। सो चाहिँ अब चाहिँ हामी सुरु गरौँ। ओके, सो वाटर रमनले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ वाटरलाई चाहिँ ट्रु एलिक्सर अफ लाइफ भनेर भनेको छ। सो लाइफमा एकदम इम्पोर्टेन्ट कुरा र ट्रु एलिक्सर अफ लाइफलाई चाहिँ हामीले वाटर भन्छौँ भनेर भनेको छ है। सो चाहिँ उसले नाइल भ्यालीको इक्जाम्पल दिन्छ अनि प्रुभ गर्छ कसरी वाटरले फर्टाइल ल्यान्ड र कल्टिभेसनलाई सपोर्ट गरेको छ भन्ने कुरालाई प्रुभ गर्छ। त्यसै गरी उसले चाहिँ वाटरले चाहिँ ल्यान्डस्केपलाई ब्युटिफुल बनाउँछ अनि प्लान्ट र एनिमललाई सपोर्ट गर्छ भन्ने कुरा पनि मेन्सन गराएछ। अब हामीलाई सबै थाहा भएको कुरा हो होइन, तर पनि टेक्स्टमा के कुरा मेन्सन गराएछ भनेर त पढ्नु पर्यो नि त, त्यही भएर we are reading this हो।
सो अल्कोहललाई ट्रु एलिक्सर अफ लाइफ भन्यो। नाइल भ्याली चाहिँ दिएर त्यसले चाहिँ कसरी वाटर रिटेन गर्न सक्छ फर्टाइल ल्यान्डमा अनि कल्टिभेसनमा, सिभिलाइजेसनमा भन्ने कुरा भन्यो। त्यसपछि वाटरले चाहिँ ब्युटिफुल ल्यान्डस्केपलाई ब्युटिफाई गर्छ, प्लान्ट र एनिमललाई सपोर्ट गर्छ भन्ने कुरा गर्यो। अनि water carry silt and deposit it in the form of fertile alluvial land. So वाटरले चाहिँ फर्टाइल एलुभियल ल्यान्डमा पनि चेन्ज गर्न सक्छ भन्ने कुरालाई गर्यो है। अनि uncontrolled water washes away soil and causes erosion. Uncontrolled वाटरले चाहिँ सोइल र इरोजन कज गर्ने भयो भन्ने कुरालाई पनि भन्यो है। अनि सोइल इरोजनलाई चाहिँ प्रिभेन्ट गर्न सकिन्छ भनेर प्रिभेन्टिङ मेजर्सहरू पनि हाम्रो चाहिँ एसेमा दिएको छ। जस्तै अब सोइल इरोजन प्रिभेन्ट गर्नको लागि हामीले के गर्न सक्यौँ? ट्रेसिङ गर्न सक्यौँ, बन्ड्सहरू बनाउन सक्यौँ, कन्टुर गर्न सक्यौँ भन्ने कुरा पनि लेखेको छ। अनि proper water conservation support agriculture, transport, power and national development है। सो प्रपर वाटर डेभलपमेन्टले चाहिँ, प्रपर वाटर कन्जर्भेसनले चाहिँ हाम्रो सरी एग्रिकल्चरलाई, ट्रान्सपोर्टलाई पनि हेल्प गर्ने भयो भन्ने कुरा पनि एसेमा मेन्सन गरेको छ है। सो यो कुराहरू तपाईँले थाहा। सो वाटरलाई कुन ट्रु एलिक्सर भन्यो त रमनले है? सो रमनले फर्स्टमा नै water is consider as a true elixir of life भनेर चाहिँ उसले चाहिँ यसरी चाहिँ रिटर्न गरेको छ है। Because चाहिँ people search for imaginary life giving drink. So life giving ड्रिङ्कको रूपमा पिपलले सर्च गरिसकेपछि वाटरलाई डिस्कभर गरेको हो भनेर उसले भनेको छ। अनि water is the true elixir. So water चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ सम्पत्ति हो है। अनि वाटर चाहिँ बेसिस अफ लाइफ भयो, foundation of life. Without water life is impossible. अनि उसले चाहिँ लिभाइनको डेजर्टलाई चाहिँ लाइफलेस ड्राइनेसको रूपमा कुरा गर्यो है। सो चाहिँ हाम्रो लिभानको डेजर्टमा चाहिँ कुनै पनि एनिमल्सहरू चाहिँ प्रेजेन्ट हुँदैन, प्रेजेन्ट भयो भने पनि क्याटलहरू मात्र प्रेजेन्ट हुन्छ। त्यो चाहिँ किन भयो त भन्दाखेरि चाहिँ वाटर बिना चाहिँ लाइफलेस हुँदो रहेछ भनेर देखाउनको लागि उसले त्यसको कुरा गर्यो। अनि नाइल भ्यालीको कुरा गर्यो, डेजर्ट नाइल भ्यालीको कुरा गर्यो कि माइक्रोसमा माइक अफ छ, माइक अन, माइक अन छ, अफ गर्नुलाई। त्यसपछि नाइल भ्यालीको कुरा गरेर चाहिँ फर्टिलिटी र कल्टिभेसन्सको कुरा गर्यो। त्यसै गरी नाइलले चाहिँ कन्टिन्युसली चाहिँ इजिप्टलाई चाहिँ सस्टेन गरिरहेको छ भनेर चाहिँ उसले मेन्सन गर्यो है। सो उसले के यो चाहिँ किन भनेको हो त, किन हाम्रो नाइल भ्यालीको लाइबियन डिजर्टको कुरा गरे हो त भन्दाखेरि चाहिँ to show water is very very important in life. वाटरलाई चाहिँ हामीले एसेन्सियल्स मान्न सक्छौँ भनेर चाहिँ उसले चाहिँ यो कुरा गरे हो भनेर चाहिँ बुझ्न पर्यो है। सो वाटरलाई चाहिँ हामीले ट्रु एलिक्सर भनेर हो। सो अनि उसले के भन्यो, वाटरले चाहिँ ल्यान्डस्केपलाई ब्युटिफाई पनि गर्छ। सो अफकोर्स तपाईँ पानी नभएको ठाउँमा जानुभयो भने एकदम उजाड देखिन्छ, कस्तो नरमाइलो लाग्छ नि। तर त्यहाँनिर चाहिँ रुखसुख पनि हुँदैन, पानी पनि परेको हुँदैन होइन, घाँस सास पनि उम्रेको हुँदैन, अनि त्यो भयो भने चाहिँ एकदम उजाड देखिन्छ है। सो ल्यान्डस्केपको ब्युटीलाई इन्हान्स गर्नको लागि पनि वाटरले इम्पोर्टेन्ट रोल प्ले गर्दो रहेछ भनेर चाहिँ भनेको छ। सो वाटरले चाहिँ कन्ट्री साइड सिनलाई ब्युटिफाई गर्छ है। अनि स्ट्रिम, पोन्ड र ट्याङ्कले चाहिँ के गर्छ त, लाइट र स्काईलाई रिफ्लेक्ट गर्छ हो। अनि Raman compare water in the landscape to eye in human face. So रमनले चाहिँ ह्युमन फेसको आईमा चाहिँ वाटरलाई कम्पेयर गरेको छ। सो यो क्वेसन चाहिँ सोध्छ है। सो रमनले किन आईलाई कम्पेयर गर्यो आँखासँग भनेर, ठिक छ। त्यो बेलामा तपाईँले यो कुरा लेख्नु, ठिक छ। सो किन भन्दाखेरि चाहिँ why is water consider as a true elixir of life एउटा क्वेसन भयो। अर्को भनेको CV Raman's say that the landscape water in the landscape may be compared to the eye in human face, why भनेर सोधिन्छ। त्यो बेलामा यो कुरा लेख्ने हो है। अनि त्यसपछि rain fed tanks are important in South India. South इन्डियामा पनि रेन फिड ट्याङ्क्सहरू इम्पोर्टेन्ट हुन्छ। वाटरले चाहिँ कलर अफ सोइल चेन्ज गर्छ अनि सनलाइटको कलर पनि चेन्ज गरिदिन्छ। अनि beauty and utility both make water precious. So वाटरले चाहिँ ब्युटीलाई पनि एकदमै सपोर्ट गर्ने भयो। सो ब्युटीलाई र युटिलिटी दुइटैले गर्दाखेरि चाहिँ वाटरले एकदमै प्रिसियस बनाउँछ। सो किन ह्युमन आईसँग कम्पेयर गर्यो भन्दाखेरि चाहिँ हाम्रो आँखाले सबै ब्युटिफुल कुराहरू हेर्छ अनि हाम्रो आँखा भएन भने त हाम्रो फेस कस्तो डल हुन्छ नि त। सो कस्तो नराम्रो हुन्छ। त्यो भएर चाहिँ वाटर भएन भने पनि इन्भाइरोमेन्ट डल हुन्छ अनि हेर्नको लागि त्यति मजा आउँदैन भनेर चाहिँ उसले चाहिँ वाटरलाई चाहिँ आँखासँग, ह्युमनको आईसँग कम्पेयर गरेको हो भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। अनि सिल्ट ट्रान्सपोर्ट गर्छ भनेर पनि कुरा गरेछ।
है। सो वाटरले चाहिँ सिल्टलाई र फाइनली डिभाइडेड सोइल पार्टिकलहरूलाई चाहिँ सस्पेन्सन गरेर ट्रान्सपोर्ट गर्छ, भनेको आफ्नो वाटरको मोलिक्युल्सहरूमा चाहिँ कन्टेन लगेर है, इम्बेडेड गराएर लगेर चाहिँ के गर्ने भयो त? क्यारी गर्ने भयो। अनि swift water carries large and heavy particles. So Swift वाटरले चाहिँ लार्ज र हेभी पार्टिकल्सलाई पनि क्यारी गर्ने भयो। फाइन पार्टिकल्सहरू चाहिँ सस्पेन्डेड हुन्छ र लङ डिस्टेन्समा ट्राभल हुन्छ। अनि त्यसपछि तिनीहरू चाहिँ पछि लङ डिस्टेन्समा ट्राभल भएर चाहिँ डिपोजिट हुन्छ। सो खोलाले चाहिँ बालुवाहरू डिपोजिट गर्छ नि, हो, this is the same concept है। So color dependent catchment area and suspended matter. Suspended matter र क्याचमेन्ट एरियाको आधारमा कलर फरक पर्छ। अनि river water change color from muddy red brown to yellow, green and blue है। त्यो चाहिँ हाम्रो रिभरमा चाहिँ लेउसो हुने भएको कारणले गर्दाखेरि चाहिँ ग्रिन अथवा ब्लू कलरको देखिन्छ, येल्लो पनि देख्न सकिन्छ, रेड ब्राउन देख्न सकिन्छ भन्ने कुरा बुझ्न पर्यो। अनि रेड सी छ नि त हाम्रो, त्यो भनेको चाहिँ because of the algae, एल्गीले दिएको कलरले गर्दाखेरि चाहिँ रेड सी भएको हो भन्ने कुरा बुझ्न पर्यो है। When river water meets sea area, silt is rapidly deposit. So river वाटरले C एरियामा मिट गर्यो भने चाहिँ सिल्टहरू चाहिँ डिपोजिट हुन्छ। त्यसरी चाहिँ सिल्ट ट्रान्सपोर्ट गरेर त्यसले चाहिँ ल्यान्ड फर्महरूको फर्मेसन गर्छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो। सो जुन तपाईँहरू मुस्ताङ जानु भएको छ भने त्यो मुस्ताङमा एकदमै ठुल्ठुलो स्यान्डको डिपोजिट्सहरू देख्न सक्नुहुन्छ नि, त्यो चाहिँ कालीगण्डकी रिभरले डिपोजिट गरे हो। So over millions of years, त्यो भनेको वाटर भयो नि त। सो त्यस्तो त्यस्तो खालको ल्यान्डस्केपहरू फर्मेसन गर्न सक्दो रहेछ with the transport of silt भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है। अनि फर्टाइल ल्यान्डमा पनि तिनीहरूले डेभलप गर्न सक्छ वाटरले है। सो त्यो डिपोजिटेड सिल्ट, सिल्ट क्यारी गर्छ सस्पेन्सन गरेर भनेर भने मैले। अनि त्यो सिल्टलाई चाहिँ डिपोजिट गर्छ नि त। अनि त्यो डिपोजिट गरिसकेपछि त्यसले चाहिँ न्यू ट्र्याक्ट अफ ल्यान्डको फर्मेसन गर्छ। सो एलुभियल ल्यान्डमा चाहिँ हाम्रो फाइनली डिभाइडेड म्याटर्सहरू कन्टेन भएको हुन्छ। अनि सच ल्यान्ड चाहिँ फर्टाइल हुन्छ है। अनि वाटरले चाहिँ के प्ले गर्छ त भन्दाखेरि चाहिँ कन्स्ट्रक्टिभ जियोलोजिकल रोल प्ले गर्छ। सो वाटरले चाहिँ कन्टिन्युसली चाहिँ हाम्रो चाहिँ डिफ्रेन्ट स्ट्रक्चर्सहरूको चाहिँ फर्मेसन गरिरहेको हुन्छ है। So it helps create soil from rock and transport fertile materials. त्यसले चाहिँ रकबाट सोइल बनाउँछ र फर्टाइल मेटेरियल्सहरूलाई ट्रान्सपोर्ट गर्छ। यसले चाहिँ के गर्छ त? एग्रिकल्चर भ्याल्युज अफ रिभरलाई चाहिँ यो एसेमा चाहिँ मेन्सन गरेको छ है। सो फर्टाइल ल्यान्ड कसरी क्रिएट गर्दो रहेछ, सिल्टलाई ट्रान्सपोर्ट कसरी क्रिएट गर्दो रहेछ र how water make fertile land भन्ने कुरा चाहिँ लेख भनेर सोध्छ। सो त्यो बेलामा तपाईँले यो कुरा गर्नु पर्यो है। ओके, त्यसपछि सोइल इरोजनको बारेमा कुरा गरेको छ है। So on the basis of the essay say के अरे, what is this? Water the elixir of life, what are the causes and effects of soil erosion भनेर सोधिन सक्छ है। सो टेक्स्टमा मेन्सन भएको, because all of us know soil erosion कसरी कज हुन्छ, तर टेक्स्टमा मेन्सन गरेको अनुसार कसरी कज हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। सो सोइल इरोजनको कज भनेको चाहिँ के रहेछ? वाटर रहेछ। सो वाटरहरू डिस्ट्रक्टिभ हुनसक्छ। सो अनकन्ट्रोल फ्लो भयो भने चाहिँ हाम्रो टप सोइल्सहरू वास अवे हुन्छ। अनि हेभी रेन र रनअफले के गर्छ? इरोजनलाई के गर्छ? इन्क्रिज गरिदिन्छ। स्लोपी ल्यान्डले वाटर फ्लोलाई एक्सिलरेट गर्छ। भेजिटेसनहरू रिमुभ हुन्छ, जसले सोइललाई एक्सपोज गर्छ। अनि रट्स एन्ड केमिकल च्यानलले चाहिँ के गर्छ त? वाटरलाई चाहिँ स्पिड गेन गर्नको लागि हेल्प गर्छ भन्ने कुराहरू चाहिँ थाहा पाउनु पर्यो र लेख्न पर्यो है। So these are the causes of soil erosion. यो चाहिँ हाम्रो सोइल इरोजनको चाहिँ कज भयो, वाटरले कसरी गर्दो रहेछ। सो अनकन्ट्रोल फ्लोर वासले चाहिँ टप सोइललाई चाहिँ स्वाइप अवे गरिदिन्छ कि। अनि त्यसपछि चाहिँ हेभी रेन अफ भयो भने पनि त्यो हाम्रो डिपोजिट भएको सोइलहरू चाहिँ कन्टिन्युसली चाहिँ खस्दै खस्दै जाने भयो, जसले चाहिँ इरोजन कज गर्छ। स्लोपिङ ल्यान्डले चाहिँ वाटर फ्लोलाई एक्सिलरेट गर्छ। स्लोपिङ भयो भने चाहिँ त्यो अझै वाटर फास्ट मुभ हुने भयो। सो वाटर फास्ट मुभ भइसकेपछि तिनीहरूले चाहिँ सोइल इरोजन कज गर्ने भयो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। अनि एफेक्ट अफ सोइल इरोजनको बारेमा पनि कुरा गरेको छ। सो के हो त भन्दाखेरि चाहिँ टप सोइलले चाहिँ top soil loss harm agriculture, top सोइलले चाहिँ एग्रिकल्चरलाई हार्म गर्ने भयो। Gullies and ravines may develop है। त्यसपछि चाहिँ हाम्रो गुलिज र रेभिन्सहरू डेभलप हुने भयो। कल्टिभेबल ल्यान्डहरू चाहिँ युजलेस हुनसक्छ। सोइल इरोजन भयो भने त त्यो चाहिँ सोइलको कारणले गर्दाखेरि चाहिँ कल्टिभेटेड भएको देखिने हो, तर जब सोइल नै इरोड भएर जान्छ भने चाहिँ कल्टिभेटेड ल्यान्ड हुँदैन है। अनि soil erosion is serious in many countries including Nepal. नेपालदेखि लिएर चाहिँ डिफ्रेन्ट कन्ट्रिजमा चाहिँ सोइल इरोजन सिरियस छ।
हो। अनि problem may begin slowly and unnoticed. यस्तो प्रब्लमहरू चाहिँ एकदमै स्लोली बिगिन हुन्छ र अननोटिस्ड हुन्छ भन्ने कुरा पनि बुझ्न पर्यो। So it deserve careful study and preventions. So हामीलाई चाहिँ यसको केयरफुल स्टडी र प्रिभेन्सन हुन नेसेसरी छ भनेर चाहिँ यसमा चाहिँ मेन्सन गरेको छ है। अनि चाहिँ यसैमा प्रिभेन्सनल मेथड्सहरूको बारेमा पनि लेखेको छ। कसरी चाहिँ हामीले प्रिभेन्ट गर्न सक्छौँ, के कारणले गर्दाखेरि चाहिँ हुँदो रहेछ, कजेसहरू के हो, एफेक्टहरू के हो र प्रिभेन्सन कसरी गर्न सकिन्छ, यो सबै कुरा टेक्स्टमा मेन्सन गरेको छ। र तपाईँहरूलाई चाहिँ अब प्रिभेन्सन कसरी गर्न सकिन्छ टेक्स्टको आधारमा लेख, होइन, इरोजन कसरी हुन्छ टेक्स्टको आधारमा लेख भन्यो भने यो कुराहरू लेख्न पर्ने हुन्छ है। सो यति कुरा चाहिँ थाहा पाउने अनि यसमा फर्दरहरू एड गरेर यसलाई चाहिँ प्याराग्राफ बनाएर लेख्ने काम चाहिँ तपाईँहरूको है। सो चाहिँ हामीले प्रिभेन्सन कसरी गर्न सक्दो रहेछौँ? टेरेसिङ गरेर। यसले चाहिँ टेरेस गऱ्यौँ भने चाहिँ त्यो वाटर फास्ट मुभ हुन सक्दैन अनि त्यसले चाहिँ सोइल पार्टिकलहरूलाई स्वाइप अवे गर्न सक्दैन। सो टेरेसिङ गरेर गर्न सकिँदो रहेछ। त्यसपछि चाहिँ बन्ड स्टोर र रिड्युस रन अफ, रन अफहरूलाई चाहिँ रिड्युस गरेर गर्न सकिँदो रहेछ। काउन्टर कल्टिभेसन गरेर डाउन हिल फ्लोलाई चाहिँ चेक गरेर गर्न सकिँदो रहेछ। भनेको चाहिँ गरा गरा बनाएर कल्टिभेट गर्ने कि है। अनि भेजिटेसन र root hold soil. So भेजिटेसन्सहरूलाई चाहिँ प्लट के भन्छ, एफोरेस्टेसन गरेर भनेर पनि एसेमा मेन्सन गरेको छ। सो एफोरेस्टेसन गरेर चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ वाटर सोइल इरोजनलाई कन्जर्भ गर्न सक्छौँ भन्ने कुरा मेन्सन गरेको छ। त्यसै गरी चाहिँ इरोजन कन्ट्रोल गरेर पनि हामीले के गर्न सक्छौँ त, वाटर इन सोइललाई चाहिँ कन्जर्भ गर्न सक्छौँ भन्ने कुरा चाहिँ मेन्सन गरेको छ है। सो यो प्रिभेन्सन एन्ड कन्जर्भेसनको मेथड्सहरू भयो which are given in the text. टेक्स्टको आधारमा दिएको कुराहरू यो भयो है। सो तपाईँले यही कुराहरू चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि डेभलपमेन्ट। डेभलपमेन्ट चाहिँ के हो त भन्दाखेरि चाहिँ many rain water resource flow unused to the sea. So different rain वाटरहरू चाहिँ अझै पनि हामीले युज गरेको छैनौँ प्रपरली। अनि रिभर चाहिँ हामीले हार्नेस गर्नुपर्छ, प्रपर प्लानिङ गरेर चाहिँ रिभरलाई युज गर्न सक्छौँ। ड्यामहरू बनाएर हुन्छ कि अहिले हामीले इलेक्ट्रिसिटी जेनेरेट गरिरहेको छौँ ड्यामहरू बनाएर है। अनि त्यसपछि चाहिँ फ्लोइङ रिभर्स, फ्लोइङ वाटरको रिभरहरूलाई युज गरेर इलेक्ट्रिसिटी कन्जम्सन गरिरहेछौँ। सो त्यसरी युज गर्न सकिन्छ। त्यसै गरी इरिगेसन र एग्रिकल्चरमा हामीले वाटरलाई युज गर्न सक्छौँ। क्यानल्स एन्ड रिभर बनाएर हामीले इन्टरनल ट्रान्सपोर्टहरूलाई सपोर्ट गर्न सक्छौँ है। अनि त्यसपछि हाइड्रो इलेक्ट्रिक पावर जेनेरेट गरेर चाहिँ गर्न सक्छौँ। त्यसै गरी control water can transform dry land into prosperity. Dry ल्यान्डलाई चाहिँ प्रस्पेरिटीमा चेन्ज गर्नको लागि चाहिँ हामीले चाहिँ वाटरको चाहिँ प्रपर म्यानेजमेन्ट र प्रपर कन्डक्ट गर्नुपर्छ भनेर चाहिँ यो एसेमा दिएको कुरा छ है। सो यो चाहिँ नथिङ न्यू, केही पनि नयाँ होइन, सबै तपाईँलाई थाहा भएको कुरा हो। तर एसेमा चाहिँ के कुरा मेन्सन गरेको छ भनेर चाहिँ बुझ्न पर्यो है। सो वाटरलाई किन ट्रु एलिक्सर अफ लाइफ भनेर भन्दो रहेछ, वाटरले के गर्दो रहेछ है। अनि सोइल इरोजनको बारेमा छ, सोइल इरोजन कसरी हुँदो रहेछ, त्यसको एफेक्ट के हो, कसरी प्रिभेन्सन गर्न सकिन्छ, कसरी डेभलपमेन्ट गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ याद गर्नु पर्यो है। सो यो की टर्म्सहरू यसको बारेमा बुझ्न पर्यो। एलिक्सर रहेछ, लिभिङ लाइफ गिभिङ सब्सटेन्स रहेछ है। रमनले चाहिँ एलिक्सर अफ लाइफ भनेर भन्यो। त्यसपछि सिल्ट भन्ने, सिल्टको कुरा छ, जुन fine soil carried by water, वाटरले carried गर्ने फाइन सोइललाई हामीले सिल्ट भन्दो रहेछौँ। सस्पेन्सनको कुरा छ, catchment area, soil erosion, terracing, bunding। Bund भनेको चाहिँ यो भनेको चाहिँ barrier to slow or hold water। वाटरलाई hold गर्नुको लागि ब्यारियरहरू बनाउनेलाई चाहिँ हामीले बन्ड भनेर भन्छौँ। त्यसै गरी काउन्टर कल्टिभेसन गर्न सक्छौँ, एफोरेस्टेसन गर्न सक्छौँ। यति कुरा गरेर चाहिँ हामीले चाहिँ वाटरलाई चाहिँ युज गर्न सक्छौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। त्यसपछि वाटरको कन्स्ट्रक्टिभ र डिस्ट्रक्टिभ रोलको बारेमा लेख भनेर पनि सोधिदिन्छ है। सो कन्स्ट्रक्टिभ र डिस्ट्रक्टिभ दुइटै हाम्रो यसैमा दिएको छ नि त। सो त्यो भएर कन्स्ट्रक्टिभ भनेको चाहिँ यसले लाइफलाई, फर्टाइल सोइललाई फर्म गर्छ सिल्टलाई डिपोजिट गरेर। त्यसपछि एलुभियल ल्यान्डको फर्मेसन गर्छ, एग्रिकल्चर र भेजिटेसनलाई सपोर्ट गर्छ, ल्यान्डस्केपलाई ब्युटिफाई गर्छ, ट्रान्सपोर्ट र हाइड्रो पावरलाई सपोर्ट गर्छ भनेर है। अनि डिस्ट्रक्टिभ रोल भनेको चाहिँ यसले फर्टाइल टप सोइललाई वास अवे गर्छ, कुरिज र ऱ्याभिन्सलाई फर्म गर्छ, ल्यान्डलाई अनकल्टिभेटेड बनाउँछ, रन अफलाई ड्यामेज गर्छ, अनि वेस्ट वाटरलाई चाहिँ के गर्छ, अनकन्ट्रोल गर्छ भन्ने कुरा पनि लेख्न पर्यो। So you can write the constructive and destructive use of the water based on the text. त्यो टेक्स्टको आधारमा चाहिँ यो कुराहरू चाहिँ लेख्न सक्नुहुन्छ है। अनि क्युको क्वेसन्सहरूको बारेमा कुरा गरौँ। धेरै क्वेसन्सहरू सोधेको छ। What are the two elixir of life, किन हो लेख भनेर 7.5 मार्क्समा सोधिन्छ। त्यो बेलामा तपाईँले चाहिँ रमनको चाहिँ इन्ट्रोडक्सनबाट गर्नु पर्यो। सो ह्युमनले वाटरलाई कसरी सर्च गर्यो, रमनले वाटरलाई चाहिँ आईको रूपमा कन्सिडर गर्यो, अनि त्यसपछि उसले के कुरा गर्यो त भन्दाखेरि चाहिँ नाइल रिभर र लाबियन डेजर्टको कुरा गर्यो। त्यो सबै कुरा गरेपछि अनि ऊ चाहिँ अनि लास्टमा चाहिँ वाटरलाई चाहिँ टु एलिक्सर अफ लाइफ मान्यो भनेर लेख्ने हो कि। अनि वाटरले प्लान्ट, एनिमल, ह्युमन लाइफलाई सपोर्ट गर्दो रहेछ, ल्यान्डस्केपलाई ब्युटिफाई गर्दो रहेछ, एग्रिकल्चर, ट्रान्सपोर्ट र पावरहरूलाई कन्जर्भ गर्दो रहेछ भन्ने कुरा चाहिँ लेख्न पर्यो। Ordinary water is extraordinary because sustain life and civilization. Life र सिभिलाइजेसनलाई सस्टेन गर्ने भएर चाहिँ वाटर एकदम इम्पोर्टेन्ट रहेछ भन्ने कुरा चाहिँ तपाईँले लेख्न पर्यो है। सो किन true elixir of life on the basis of the text, रमनले चाहिँ के के आधारमा, जुन हामीले स्लाइडमा पनि कुरा गरेका थियौँ, सो कुन कुन इक्जाम्पल दिएर के के इक्जाम्पल के के आधारमा चाहिँ भन्यो भनेर चाहिँ लेख्न पर्ने हुन्छ है। त्यसपछि अर्को क्वेसन भनेको चाहिँ यो चाहिँ अब सेन्टेन्स अरेन्जमेन्ट गर्ने, कोहेरेन्ट प्याराग्राफ बनाउनु भयो है। सो चाहिँ सिल्ट, कलर, अलुभियल सोइलको आधारमा कोहेरेन्ट प्याराग्राफ बनाउनु भने फर्स्टमा सिल्टको कुरा गर्नु पऱ्यो। So water carry silt and fine soil in suspension. अनि त्यसपछि सिफ्टले के गर्छ, त्यसपछि कलर कसरी आउँछ एलुभियल सोइल, यो भनेको त कोहेरेन्ट प्याराग्राफ बनाउने हो, जुन हामीले पछि पनि कुरा गर्छौँ है। त्यसपछि अर्को भनेको चाहिँ arrange silt, colour of water, यो भइहाल्यो है। अनि त्यसपछि चाहिँ short paragraph on water the two elixir of life भनेर पनि तपाईँले त्यही कुरा लेख्न पर्यो। अनि soil erosion in Nepal, cause and preventive measure from the essay है। So from the essay is important. So from the essay सोध्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ सोइल इरोजनको प्यासेजबाट अब यो त हाम्रो कोहरेन्टली मेन्टेन गर्नु भयो, करेक्ट अर्डरमा लेख्ने 1, 2, 3, 4, 5। सो कुन अरेन्जमा तपाईँहरूलाई चाहिँ मिसम्याच अर्डरमा दिएको हुन्छ, त्यसलाई चाहिँ कसरी अरेन्ज गर्नुभयो भने चाहिँ त्यो चाहिँ वेल स्ट्रक्चर र फर्म प्याराग्राफ हुन्छ, त्यसको बारेमा लेख्ने है। सो यो कुराहरू चाहिँ गर्न सक्नुहुन्छ है। So what are the two elixir of लाइफमा यति कुराहरू थाहा पाउनु पर्यो। सो सोइल इरोजनको कज र सोइल इरोजनको एफेक्टको बारेमा लेख भन्यो भने पनि त्यही हो। सोइल इरोजनलाई पहिला डिफाइन गर्ने, सोइल इरोजन भनेको के हो त भन्दाखेरि चाहिँ टप सोइललाई रिमुभल गरेर गर्छ बाई फ्लोइङ वाटरले भने त्यसलाई हामीले सोइल इरोजन भन्छौँ। त्यसको कज के हो भन्दाखेरि चाहिँ हेभी रेनफल हुन्छ, ऱ्यापिड रन अफ हुन्छ है। अनि त्यसपछि रिमुभल, भेजिटेसन रिमुभलले हुन्छ, स्लोपिङ ल्यान्डले हुन्छ, अनि च्यानल्स र रुट्सहरू कट भयो भने हुन्छ भन्ने लेख्नु पऱ्यो। एफेक्ट भनेको चाहिँ गुली, ऱ्याभिन्स अथवा लस अफ कल्टिभेबल ल्यान्डहरूको लस भयो भने एफेक्ट हुन्छ। प्रिभेन्टिङ कसरी गर्न सक्छौँ, कन्क्लुजन के हो भनेर चाहिँ है। अनि वाटरलाई आँखासँग किन कम्पेयर गरेको छ भन्ने पनि अर्को एकदम इम्पोर्टेन्ट क्वेसन हो। त्यसमा पनि तपाईँले चाहिँ त्यसरी नै लेख्न सक्नुहुन्छ। सो चाहिँ के अरे वाटरलाई किन आईसँग कम्पेयर गर्छ भनेर राइटरले के भनेको छ भन्दाखेरि चाहिँ it reflect the change in mood, bright day, grey, sometimes grey, dark, gloomy at other times है। हाम्रो आँखाबाट सबै कुराहरू थाहा हुन्छ भनेर भन्छ नि, किनभने आँखाबाट चाहिँ अब कसैलाई रुन मन लागेको छ भने, स्याड छ भने आँखा अलिकति स्याड देखिने, अनि त्यसपछि चाहिँ ह्याप्पी छ भने आँखा अलिकति ह्याप्पी देखिने हुन्छ नि, हो। सो चाहिँ वाटरले पनि त्यस्तै गर्छ। वाटरै भएन भने त त्यो ठाउँ एकदमै कस्तो हुन्छ भन्दाखेरि चाहिँ अनएट्र्याक्टिभ हुन्छ नि, ग्रासेसहरू पनि ग्रो भएको हुँदैन, त्यसपछि त्यो ठाउँ चाहिँ एकदमै बोरिङ अथवा अनएट्र्याक्टिभ देख्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। त्यही कुरा चाहिँ लेख्ने है। सो पाँचवटा फ्याक्ट भनेको नाइलले फर्टाइल इजिप्टलाई क्रिएट गर्यो, वाटरले सिल्टलाई क्यारी गर्छ, सिल्टले फर्टाइल ल्यान्डलाई क्यारी गर्छ, अनि अनचेक्ड वाटर भयो भने इरोजन कज गर्छ, कन्जर्भेसन नेसेसरी छ भन्ने कुरा बुझ्नु पऱ्यो। So alluvial land, soil erosion, afforestation भन्ने टर्मिनोलोजीहरू बुझ्नु पऱ्यो। सो इम्पोर्टेन्ट भनेको वाटरलाई किन two elixir of life consider गरिन्छ, सोइल इरोजनको कज र प्रिभेन्सनको बारेमा लेख्नु पऱ्यो। त्यसपछि म्यासेज भनेको वाटर गिभ लाइफ, अनि वाटर चाहिँ कन्ट्रोल हुनुपर्छ। हामीले एफोरेस्टेसन गरेर डिफ्रेन्ट प्रोग्राम्सहरू युज गरेर वाटरलाई कन्ट्रोल गर्न सक्छौँ भन्ने कुरा चाहिँ मेन्सन गरेको छ है। सो यो भयो। सो हामीले चारवटा एसेजहरू पढ्यौँ। So our picture of the युनिभर्समा हामीले चाहिँ कसरी चाहिँ पहिला कस्तो मानिन्थ्यो अर्थलाई, अनि त्यसपछि चाहिँ पछि कस्तो चाहिँ हामीले चाहिँ डिफाइन गऱ्यौँ भन्ने कुरालाई मेन्सन गरेको छ। अब्जर्भेसनदेखि बेटर थ्योरिजहरूको कुरा। सर्ट हिस्ट्री अफ कम्प्युटर एथिक्समा चाहिँ हामीले चाहिँ इथिक्स अफ कम्प्युटर, कम्प्युटरको नैतिक भ्याल्यु के हो त, कम्प्युटरको मोरल भ्याल्यु के हो भन्ने कुरालाई मेन्सन गरेर पढ्यौँ है। जसमा चाहिँ technological power require moral responsibility, त्यो सबै कुराहरू टेक्नोलोजीकै भरमा छोडिदिनु हुँदैन कि मोरालिटीहरू पनि हाल्नुपर्छ भनेर त्यसमा पढ्यौँ। सो यो दुइटा हामीले हिजो पढाएको थियौँ। सो आज हामीले सेभ our लिभरको बारेमा पढ्यौँ। सो लिभर र अल्कोहल, लिभर पावरफुल अर्ग्यान हो, बट एक्सेस अल्कोहलले त्यसलाई ड्यामेज गर्छ भन्ने कुरा गऱ्यौँ। त्यसै गरी वाटर एलिक्सर अफ लाइफको कुरा गऱ्यौँ, वाटर सोइल एन्ड लाइफको, वाटरले लाइफलाई सस्टेन गर्यो अनि वाटर चाहिँ कन्जर्भ हुनुपर्छ भन्ने कुरा चाहिँ बुझ्यौँ है। सो युनिभर्सबाट सोधिने इम्पोर्टेन्ट क्वेसन्सहरू के हो त? एरिस्टोटल मोडलको बारेमा लेख, ग्यालिलीले त्यसलाई कसरी अपोज गर्यो, हिजो हामीले एकदम डिटेलमा पढाएछौँ, त्यो लेख भनेर सोध्छ। त्यसपछि कपर्निकसको र केप्लरको ग्यालिलियोको चाहिँ कन्ट्रिब्युसनको बारेमा लेख भन्छ, बिग ब्याङको बारेमा लेख भन्छ, जेनरल रिलेटिभिटी र क्वान्टम मेकानिजमको डिफरेन्स लेख भन्छ जुन हामीले हिजो पढ्यौँ। अनि गुड साइन्टिफिक थ्योरी यो त अर्कै कुरा भयो। अनि एनाटोमी र सिनोनम्सहरू पनि लेख्न सक्छ है। अनि कम्प्युटर एथिक्सबाट भनेको साइबरनेटिक्स र त्यसको सोसियल इम्प्याक्टको बारेमा लेख भनेर सोध्छ। फ्युचर अफ कम्प्युटर एथिक्स जुन मैले हिजो भनेको थिएँ, फ्युचर भन्यो भने त्यो दुइटा साइन्टिस्टको कुरा गर्नु पर्यो र कहिलेकाहीँ on the basis of text भनिदिन्छ, टेक्स्ट भन्दा साइन्टिस्टकै कुरा गर्नु पर्यो अनि टेक्स्ट भनेको छैन भने चाहिँ अरू फर्दर कुराहरू एड गर्नु पर्यो। अनि कोपर्निक र जोन्सनको मोडल्सलाई कम्पेयर गर्नु पर्यो। अनि ह्युमेनिटेरियन क्राइसिसको बारेमा कुरा गर्नु पर्यो, जुन चाहिँ तपाईँले अहिलेको एआईहरूलाई युज गरेर पनि भन्न सक्नुहुन्छ। पोलिसी भ्याक्युम र एथिकल निडको बारेमा एक्सप्लेन गर्नु है। अनि सेभ our लिभरमा चाहिँ बडीले कसरी लिभर अल्कोहल अब्जर्भ गर्छ, युटिलाइज गर्छ भन्ने कुरा लेख्न पर्यो। अनि अल्कोहलको अब्जर्प्सन र सेन्टेन्सलाई करेक्टली अरेन्ज गर्ने पनि आउन सक्छ होइन, त्यो पनि थाहा पाउन पर्यो। अनि एक्सेसिभ अल्कोहलले कसरी ड्यामेजले लिभर गर्छ त्यो कुरा लेख्न पर्यो। सिरोसिसको कुरा सोध्छ अनि रिजेनेरेटिभ पावर अफ the लिभरको बारेमा चाहिँ सोध्छ भनेर थाहा है। अनि चाहिँ वाटरबाट वाटर किन ट्रु एलिक्सर अफ लाइफ भनिन्छ, वाटरले कसरी इरोजन कज गर्छ है, प्रिभेन्सन कसरी गर्न सकिन्छ, फर्टाइल ल्यान्ड कसरी बनाउँछ, वाटरले कसरी कलर चेन्ज गर्छ, constructive and destructive role of water, water conservation र एफोरेस्टेसनको कुरा गर्नु पर्यो। यति कुराहरू चाहिँ तपाईँले थाहा पाउनुपर्छ है। सो यो भयो। So this is about our four chapters है। सो फोर च्याप्टर्सहरूको बारेमा चाहिँ, फोर एसेको बारेमा चाहिँ यो भयो, ठिक छ। सो ग्यालिलियोको अब्जर्भेसनको बारेमा लेख्नु पर्यो। अब चाहिँ तपाईँहरूलाई चाहिँ 7.5 मार्क्समा सोध्यो भने चाहिँ कसरी चाहिँ लेख्ने भनेर मैले पहिला पनि आन्सर देखिसकेँ। सो ग्यालिलियोको अब्जर्भेसन अबाउट जुपिटर प्रुभ भन्यो भने 2 मार्क्समा सोध्छ, त्यसको लागि चाहिँ एउटा पोइन्ट लेख्न पर्यो अनि एउटा एक्सप्लेनेसन लेख्न पर्यो है। अनि कम्प्युटर एथिक्स भयो भने चार पाँचवटा पोइन्ट्स लेख्ने भनेर हिजो पनि मैले भनिसकेँ। सो चाहिँ कुन क्वेसन कति मार्क्सको छ त्यो अनुसार चाहिँ तपाईँले त्यस एक्सप्लेनेसनहरू चाहिँ लेख्नु पऱ्यो। अब टूमा मलाई अब चाहिँ 2 मार्क्सको क्वेसनमा मलाई धेरै कुराहरू थाहा छ, सोइल इरोजनको बारेमा 2 मार्क्समा सोध्यो अरे भने चाहिँ तपाईँले अब सोइल इरोजनको बारेमा मलाई सबै थाहा छ भनेर सबै कुराहरू लेख्न थाल्नुभयो भने चाहिँ that will create a problem. So कति मार्क्सको लागि लेख्दैछु भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो है। सो जहिले पनि you have to make sure checklist के हो त भन्दाखेरि मैले मार्क्सको अनुसार लेखेँ कि लेखिनँ भनेर याद गर्नु पऱ्यो। कमान्ड वर्डमा लेखेँ कि लेखिनँ। अब चाहिँ 2 मार्क्सको छ भने चाहिँ धेरै लेख्नु पर्दैन नि त। सो हामीले चाहिँ अब कति 50 टु 60 वर्ड्स भनेर भनेको थियो, त्यतिमा लेख्यौँ कि लेखिनँ भनेर थाहा पाउनु पऱ्यो। नेम र टर्म्सहरू एसेबाट अब वाटरको कुरा गर्दै हुनुहुन्छ भने एलिक्सरको कुरा गर्नु पऱ्यो, सोइल इरोजन एफोरेस्टेसनको कुरा गर्नु पऱ्यो, टर्म्सहरू कसरी युज गरेको छ कि छैन भनेर लेख्नु पऱ्यो, सिक्वेन्स करेक्ट अर्डरमा राखेको छु कि छैन भनेर चेक गर्नु पऱ्यो, अनि हेडिङ युज गरेँ कि गरिनँ कज एफेक्ट र सल्युसनलाई भन्ने कुरा लेख्नु पऱ्यो। र टेक्स्टको आधारमा लेख भनेको छ भने चाहिँ you have to get your focus on the text, टेक्स्टकै आधारमा फोकस गरेर चाहिँ लेख्नु पर्यो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। So this is about the essay. So हामीले लर्निङ इङ्ग्लिसमा पढ्नुपर्ने एसेजहरू यो चारवटा भयो। सो यो चारवटा चाहिँ यसरी चाहिँ बुझ्नु पर्यो। सो तपाईँहरूलाई यो प्यासेज पनि सोधिन सक्छ, 5 मार्क्समा पनि सोधिन सक्छ अथवा 2.5 मार्क्समा पनि सोधिन सक्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो।
ठिक छ? सो यति कुरा चाहिँ थाहा पाउनु पर्ने हुन्छ है। सो यो भयो हाम्रो लर्निङ इङ्ग्लिसको। So one shot quick revision. So के कुराहरू तपाईँले याद गर्नुपर्छ भनेर चाहिँ मैले यहाँनिर भन्दै, सो यो चाहिँ तपाईँले रिमेम्बर गर्नु है। सो यो भयो। So this is about the essay. So learning इङ्ग्लिसको हामीले पढ्यौँ। सो बेलुका पनि हाम्रो 9 to 10 class हुन्छ, त्यो बेलामा चाहिँ हामी इम्प्रुभ your राइटिङको एसेहरूको बारेमा चाहिँ कुरा गर्छौँ है। सो आजको क्लासमा कसैलाई केही कन्फ्युजन छ भने सोध्नुहोस्। कन्फ्युजन छ? बुझ्नु भएको छ नि है? सो कसरी कुन कुन इम्पोर्टेन्ट कुराहरू थाहा पाउनु पर्दो रहेछ, कस्तो कस्तो क्वेसन्सहरू एक्जाममा सोध्दो रहेछ भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हो, त्यो थाहा पाउनु पर्यो। अनि यो चाहिँ किन पनि थाहा पाउनुपर्छ भन्दाखेरि चाहिँ टेक्स्टको आधारमा लेख भनेर सोधिन्छ नि त, त्यो टेक्स्टमा के छ भन्ने त थाहा पाउनु पर्यो। त्यो भएर यो कुराहरू याद गर्नु है। अनि मैले हिजो भने जस्तै चाहिँ एकचोटि चाहिँ सर र एसेलाई पनि रिभाइज गर्नुभयो, एकचोटि एसे पढ्नुभयो भने पनि तपाईँले चाहिँ यो कुराहरू अझै राम्रोसँग बुझ्नुहुन्छ है। अब अलिकति बेसिक इन्फर्मेसन थाहा पाइसकेपछि अब तपाईँहरू चाहिँ ओभरअल टेक्स्टमा जम्प हुनुभयो भने चाहिँ त्यसले चाहिँ एकदमै सपोर्ट गर्छ बुझ्नको लागि है। त्यो भएर चाहिँ यो गर्नु होला है। ओके, सो केही कन्फ्युजन छैन भने यति गरौँ। सो बेलुका क्लास हुन्छ, बेलुका चाहिँ हामी चाहिँ इम्प्रुभ your राइटिङको एसेको बारेमा कुरा गर्छौँ है। ल, so if you have no confusion, thank you everyone. Have a good day.